600 बिघा जग्गा नम्बरी बनायो र उनीहरू चाहिँ यो जग्गा हाम्रो हो, हामीलाई बाली दे, हाम्रो रैती हो तिमी भनेर हामीले धम्क्याउने।
अह हजुर। सरकारले
हामी चाहिँ होइन, सरकारले पुरै उसलाई चाहिँ अब सहयोग गर्ने त्यो सामन्तहरूलाई भनौँ न, त्यो मेजरलाई। पुलिस आउने ल त्यहाँ भोकमरी पर्यो, ठुलो अनिकाल पर्यो।
हजुर।
अब कन्दमूल अब गिठा भ्याकुर खाएर 6-6 महिनासम्म त्यो जङ्गलीहरू खाएर फलफुल भनौँ न, त्यो गिठा भ्याकुर म चाहिँ निरन्तर होइन बरु भूमिगत बस्ने, आफ्नो सिद्धान्त नछोड्ने भनेर म यतै लागेँ।
हजुर। हजुर। हजुर।
र त्यस जनमुक्ति सेनामा हुन साथी हुनुहुन्थ्यो, अब त्यति बेला धेरै हुन्थ्यो, लालबाबु भन्ने हुनुहुन्थ्यो।
उहाँहरूले जनमुक्ति सेनामा चाहिँ मधेसी समुदायको। हजुर। हजुर।
र त्यति बेला तपाईँको ठ्याक्क उनीहरूले थाहा पाएर 2 बजे राति पुरा गाउँ घेरेछ, पुरा सेनाले गाउँ घेरेर त्यो घरलाई पनि घेरेर गऱ्यो।
पुरै सेनाले। हजुर।
मैले यसो झ्यालबाट हेरेको त पुरा अब चाहिँ एसएलआर बोकेको सेना हेरेँ।
तयार छ
अब त आज त मेरो अन्तिम हो।
त्यस्तो लाग्यो। आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ। हामी ऐतिहासिक व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने क्रममा यति बेला हामी फेरि पनि बारामै छौँ, बाराको सिमरामा। अहिले चाहिँ हामीसँग यति बेला हुनुहुन्छ आजको यो संवादमा एकदमै ऐतिहासिक व्यक्तित्व जो चाहिँ किसान आन्दोलनदेखि जनयुद्धकालीन अवस्था पछाडि पनि उहाँ चाहिँ राजनीतिक रूपमा सक्रिय रूपमा राजनीतिमा लागिराख्नु भएको व्यक्तित्व र उहाँसँग रहेर उहाँका ती ऐतिहासिक अनुभव अनुभूतिहरूलाई आज चाहिँ हामी संवादको रूपमा प्रस्तुत गर्नेछौँ। यसै सन्दर्भमा हामी स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ आजको यो बसाइमा।
धन्यवाद।
हजुर, यहाँको परिचय पाउन हाम्रो दर्शकवृन्दहरूलाई।
मेरो नाउँ उद्धव पोखरेल।
हजुर।
म यो के अरे 40 सालतिर म यहाँको बारा जिल्लातिर हो कि योभन्दा अगाडि म सर्लाही जिल्ला हो।
हजुर।
सर्लाही जिल्ला हामी अझ सर्लाही जिल्लामा पनि सिराहा जिल्लाबाट आएको बुवाहरू लिएर आउनुभयो बसाइसराई।
हजुर। हजुर।
र त्यहाँ आउँदा त्यो हामी कुन ठाउँमा बस्यौँ भने ऐलानी जग्गा छ यहाँ सस्तोमा पाइन्छ भनेर त्यहाँ बसियो।
ए
र त्यहाँ 5-7 वटा गाउँ त्यसरी बसेको र कमसेकम हजारौँ बिघा जग्गामा मान्छे त्यसरी बसेका थिए।
हजुर।
ऐलानीमा सुकुम्बासी भए बसियो भनेर हामी सुकुम्बासी नै थियौँ।
हजुर। हजुर।
र त्यहाँ त्यो जग्गा चाहिँ उत्तम बहादुर कप्तान भन्ने मेजर उसले चाहिँ नम्बरी बनाएर ल्यायो। त्यसपछि हाम्रो सङ्घर्ष त्यहाँ जनता एक पक्ष र ऊ एक पक्ष, उसँग धेरै वर्षसम्म हामीले सङ्घर्ष गऱ्यौँ। हामीले जनता त्यहाँ कमसेकम भनौँ न अब हजारौँभन्दा बढी थिए जनता, हजार।
कति थियो जनता चाहिँ कति थियो त्यहाँ सर? हजारौँ जनता र एकजना
एक त एउटा छो त्यो उत्तम बहादुर मेजर, यो उसले चाहिँ 41 जमानको नाउँमा ल्याएर 600 बिघा जग्गा नम्बरी बनायो।
हजुर। हजुर।
र उनीहरू चाहिँ यो जग्गा हाम्रो हो, हामीलाई बाली दे, हाम्रो रैती हो तिमी भनेर हामीले धम्क्याउने।
हजुर।
हामी चाहिँ होइन, हामी त ऐलानी जग्गा यो जङ्गल फुटाफुटा फाँडफुँड गरेर आबादी गरेको, हामी यो हाम्रो हामी दिन्नौँ भन्दाखेरि उसले विभिन्न मुद्दाहरू लाउने जनताहरूलाई, अलिक अगाडि बढेको मान्छेहरूलाई। र त्यो बेलामा जालसाजी मुद्दाहरू लगाएर हामी त्यहीँबाट वान्टेड हुन थाल्यौँ।
यो चाहिँ सर्लाही जिल्लाको पञ्चायती व्यवस्था कालमा
सर्लाही जिल्लाको 26-27 सालतिर कुरा हो।
26-27 सालतिर
26-27 सालदेखि नै उत्तम बहादुर मेजरसँग हामीले त्यहाँ सङ्घर्ष गर्न थाल्यौँ। त्यो जग्गा विषयमा हामी हाम्रो हो, हामीले दुःख गरेको जग्गा हाम्रो हो भन्ने ऊ होइन, हामीले नम्बरी गरेर ल्याएका छौँ, यो जग्गाको बाली हामीलाई दिनुपर्छ, हाम्रो रैती हौ तिमीहरू, उसले भन्ने। र यसरी चाहिँ उसँग सङ्घर्ष गर्दै जाँदाखेरि हाम्रो हजारौँ जनताहरू हामी सङ्गठित भयौँ। र त्यही बेलामा चाहिँ त्यही सिलसिलामा त्यो सङ्घर्ष भइरहेको समयमा सिन्धुली जिल्लाबाट एकजना कमरेड आउनुभयो, कम्युनिस्ट जो ऋषिराज
हजुर। हजुर।
देवकोटा आउनुभयो। एकजना साथी सर्लाहीको त्यो पटौना भन्ने ठाउँ हो, उहाँले लिएर आउनुभयो। उसको नाउँ चाहिँ तिलकमान लो थियो, उहाँले लिएर आउनुभयो।
हजुर।
र उहाँले चाहिँ हामीलाई ल अब यसरी सङ्घर्ष गर्नुपर्छ, सामन्तहरूसँग झुक्न हुँदैन, यो जग्गा तपाईँहरूले छोड्न हुन्न, उसको रैती बन्न हुन्न भनेर हामीलाई कन्भिन्स गरेपछि हामी सङ्गठित हुन थाल्यौँ।
हजुर।
उहाँले नै ऋषिराज देवकोटाबाट म यो कम्युनिस्ट पार्टीमा प्रवेश गरेको हुँ।
हजुर।
कम्युनिस्ट त्यति बेला चाहिँ अब कम्युनिस्ट पार्टी भनिन्थ्यो होइन, कुनै
हजुर। सम्पूर्ण जनताहरू कम्युनिस्ट पार्टीप्रति आकर्षित थियो त्यति बेला।
आकर्षित पुरै जनता सबै आकर्षित भए। उहाँको कुरो सुनेर उहाँ 5-7 दिन बस्नुभयो, भूमिगत हुनु रहेछ उहाँ, भूमिगत त्यो सिन्धुली जिल्लाबाट चाहिँ उहाँलाई वारेन्ट भयो।
हजुर।
त्यति बेलाको पञ्चायत सरकारले।
पञ्चायत सरकारले पुरै उसलाई चाहिँ अब सहयोग गर्ने त्यो सामन्तहरूलाई भनौँ न, त्यो मेजरलाई पुलिस आउने लखेट्ने यस्तै हुँदै गयो। हुँदै गएपछि हामी दिन प्रतिदिन सङ्गठित हुँदै गयौँ। त्यहाँबाट राजघाट, हाटीडन्डा, अब यो बरातबा, मोतिया यी सबै गाउँतिर चाहिँ फैलिँदै गयो। फैलाउँदै सङ्गठन बनाउँदै गयौँ र बेला बेलामा हामी सङ्घर्ष गर्दै गयौँ।
हजुर।
र 34 सालमा तिनी जनताहरू त्यहाँ भोकमरी पर्यो, ठुलो अनिकाल पर्यो।
हजुर। हजुर।
अब कन्दमूल, अब गिठा भ्याकुर खाएर 6-6 महिनासम्म त्यो जङ्गली हरू खाएर फलफुल भनौँ न, त्यो गिठा भ्याकुर खाएर बस्ने र अन्नको चाहिँ भेट नहुने।
हजुर। अवस्था आयो। हजुर।
र त्यही बेलामा चाहिँ पुरै जनतालाई चाहिँ अब हामीले कहीँ एउटा कुनै ठुलो सामन्तको घरमा जाउँ, त्यहाँ गएर चाहिँ अन्न मागौँ, हामी तिर्छौँ भनेर मागौँ, अनि त्यहाँबाट अन्न ल्याएर खाउँ भनेर चाहिँ सङ्गठित गरियो।
हजुर।
र प्रकाश बहादुर केसी त्यति बेला तत्कालीन बिना विभागीय प्रधान के न्यायाधीश थियो सर्वोच्च अदालतको, उसको घरमा चाहिँ दसौँ हजार मान्छे हामी गयौँ धान माग्न, अन्न माग्न।
हजुर। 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 हजुर।
र उसले ऊ थिएन, उसको म्यानेजरले दिन मानेन। नमानेपछि त्यहाँ सब जनताले चाहिँ भेरी फोरे, जसले जे पाए त्यो सब कब्जा गरे, ल्याए बोकेर। र त्यो ल्याइसकेपछि ठुलो दमन भयो, ठुलो दमन भयो।
हजुर।
60-65 जना लगाएर जेल पनि हाल्यो, 3-3 वर्ष जेल परे।
हजुर।
म चाहिँ भूमिगत भएँ, म लगायत अरू साथीहरू।
तपाईँ चाहिँ 34 साल, 2034 सालदेखि भूमिगत जीवन बिताउन थाल्नुभयो।
34 सालमा यो भयो, यो घटना भयो।
हजुर।
अनि 34 सालदेखि त्यही प्रकाश बहादुर काण्ड जुन भयो, बेरीफोर काण्ड, किसान आन्दोलन, त्यहाँदेखि भूमिगत भयो।
हजुर।
भूमिगत भइसकेपछि अनि अब साथीहरूसँग ऋषिराज देवकोटा बस्नुहुन्थ्यो सीतामढी गुद्री टोल भन्ने ठाउँमा, त्यहाँ बसिन्थ्यो।
हजुर। हजुर। ए।
त्यहाँबाट बिस्तारै बिस्तारै सम्पर्क हुँदै गएपछि मोहन विक्रम सिंह त्यति बेला चाहिँ त्यो पार्टीको नेता हुनुहुन्थ्यो मसाल भनेर, र मोहन विक्रम सिंह, निर्मल लामा, अब उहाँहरू जयगोविन्द शाह, उहाँहरूसँग भेटघाट हुन्थ्यो।
हजुर। हजुर।
त्यसरी 34 साल 35 साल त्यसरी भूमिगत बसियो। 36 सालमा गएर जन्मसङ्ग्रह घोषणा भयो।
हजुर।
जन्मसङ्ग्रह घोषणा भएपछि जन्मसङ्ग्रहमा चाहिँ बहुदल र निर्दलको चाहिँ घोषणा भयो।
हजुर।
र त्यति बेला निर्मल लामाले कार्यवाहक महामन्त्री निर्मल लामा हुनुहुन्थ्यो। निर्मल लामाले चाहिँ 5 पूर्व शर्त राखेर आन्दोलन गरौँ, जन्मसङ्ग्रह धोका हो, अन्तिम सरकार गठन गर, राजबन्दीको रिहाई गर भन्ने लगायत 5वटा पूर्व शर्त राखेर आन्दोलन गर्ने, जुलुस निकाल्ने भनेर उहाँले त्यो परिपत्र पठाउनु भयो।
हजुर। हजुर।
त्यो अनुसारले हामीले आन्दोलन गर्न लाग्यौँ ठाउँ ठाउँमा।
हजुर। अलि त मैले यहाँलाई रोकेँ। त्यति बेला पञ्चायत सरकार थियो, सत्तामा कुन राजा हुनुहुन्थ्यो त्यति बेला?
हो, त्यो महेन्द्र राजा थियो त्यति बेला।
महेन्द्र राजा। यहाँ भनिन्छ महेन्द्र राजा निकै नै राम्रो राजा भन्ने गरिन्छ यताकता आजभोलिको केही विश्लेषकहरूद्वारा। अहिलेको यो राजनीतिक परिवेशलाई र त्यति बेलाको पञ्चायत व्यवस्थालाई तुलनात्मक रूपमा विश्लेषण गर्ने क्रममा तपाईँहरू हजुर यहाँ प्रत्यक्षदर्शी जो चाहिँ गिठा भ्याकुर खाएर बसेको व्यक्तिहरूलाई के त्यति बेलाको जनताहरूलाई त्यति बेलाको सरकारबाट कुनै राहत थिएन,
केही राहत थिएन, के राहत हुनु, केही थिएन, केही थिएन।
सुविधाहरू केही पनि दिइएन भनिन्छ। यहाँ कोरियालाई चाहिँ नेपाल सरकारले धान सप्लाई गर्यो, उत्तर कोरिया र दक्षिण कोरियाको लडाइँ हुँदै गर्दाखेरि भनिन्छ, तर जनताको अवस्था यहाँ गिठा भ्याकुर खाएर बस्नु पर्ने अवस्था थियो त्यति बेला।
त्यति बेला त्यस्तो अवस्थामा बसेका जनताहरू त्यो जङ्गल फडानी गरेर र अब सब सुकुम्बासी भनौँ न, सब सुकुम्बासी, हामी पनि सुकुम्बासी नै थियौँ, हाम्रो पनि नम्बर जग्गा कतै थिएन र त्यहाँ बसोबास गरेको।
त्यस्तो थियो। हजुर। हजुर। हजुर।
र त्यो प्रकाश बहादुर केसी महेन्द्रको नजिक साथी नै थिए रे भन्ने सुनिन्थ्यो।
हजुर।
र प्रकाश बहादुर केसीको घरमा त्यो बेरीफोर आन्दोलन भएपछि भयङ्कर दमन भयो, कैयौँ मान्छे समातिए, कैयौँ मान्छेको हात खुट्टा भाँचियो त्यतिखेर।
हजुर। त्यति बेला है।
र हामी चाहिँ अब त्यही मैले भन्ने ती नेताहरू इन्डिया बस्नुहुन्थ्यो, ऋषिराज देवकोटा मुख्यतः, मुख्य ऋषिराज देवकोटाको कन्भिन्सबाट उहाँको हातबाट मैले सदस्यता लिएँ र म पनि त्यहाँ सीतामढी धेरै बसेँ।
हजुर। हजुर।
र अब भूमिगत भएर 34, 35 2 वर्षसम्म भूमिगतै बसियो।
हजुर। हजुर।
त्यसपछि 36 सालमा जन्म सङ्ग्रह घोषणा भयो।
भयो।
36 सालमा जन्म सङ्ग्रह घोषणा भयो, फेरि नेपाल पस्यौँ, एरियामा आयौँ, आफ्नो सारा जनतालाई चाहिँ बहुदल भोट हाल्नुपर्छ, बहुदल भनेर चाहिँ बहुदलमा भोट हाल्ने गरिकन चाहिँ एउटा तयारी गऱ्यौँ। अब जे जे भए पनि अब चुनाव आइगयो, कतिले चुनाव बहिष्कार गर्नुपर्छ भने, तर त्यति बेला निर्मल लामाजीहरूले अब त्यति बेला यहाँ हाम्रो हेटौँडाको चाहिँ भक्तबहादुर श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँहरूले होइन चुनाव उपयोग गर्ने, बहुदललाई भोट हाल्ने भनेपछि हामी बहुदलको प्रचार प्रसारमा लाग्यौँ र बहुदललाई त भोट त हाल्यौँ हामीले।
हजुर। हजुर। हजुर।
अब फेरि निर्दल नै जित्यो होइन।
हजुर।
त्यति बेला सूर्यबहादुर थापा थिए प्रधानमन्त्री।
हजुर।
सूर्यबहादुर थापाले चाहिँ बैमानी गरेर भनौँ न अब चाहिँ निर्दललाई नै जिताएर सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भनेर नारा दिए हेर्नुहोस् होइन त्यति बेला।
हजुर। हजुर।
ल अब चाहिँ कुनै विकल्प होइन, सबै अब चाहिँ पञ्चे भयौँ हामी भनेर घोषणा भयो।
हजुर।
त्यो भन्दाखेरि पनि म सबै धेरै साथीहरू भनौँ न अब त्यति बेला त्यो 34 सालको दमन, 34-35को दमनमा परेका साथीहरू कतिपय गएर चाहिँ अब हामी निर्दलमा गयौँ, अब हामीले छोड्यौँ भनेर उतातिर लागे। तर म चाहिँ निरन्तर होइन बरु भूमिगत बस्ने, आफ्नो सिद्धान्त नछोड्ने भनेर म यतै लागेँ।
हजुर। हजुर।
र त्यस सिलसिलामा मेरो ससुराली यहाँ यो रौतहटको मैरामा यसो घुम्दै एक दिन झोला बोकेर घुम्दै थिएँ।
हजुर।
एकजनाले मलाई बोलाएर यो के गरेको बौलाएको तपाईँ, अब निर्दलीय व्यवस्थामा सबै चाहिँ पञ्चे भइसके, तपाईँ यो पञ्चायत व्यवस्थाको विरोधमा अझै लागिरहनु भएको छ भनेर उहाँले भन्नुभयो।
हजुर। हजुर।
भनेपछि मैले के भन्नु भने हेर्नुहोस्, नेपालमा 10 वर्षमा सत्ता चेन्ज हुन्छ। तपाईँ एउटा गाँठ, मेरो कुराको गाँठो पार्नुहोस्, पुरानो भनाइ छ नि, गाँठो पारेर राख्नुहोस्।
हजुर। हजुर।
मैले गाँठो पारेर राख्नुहोस्, 10 वर्षपछि म बाँचेछु भने फेरि आउँछु, व्यवस्था चेन्ज भइसकेको हुन्छ, त्यसमाले हेर्नुहोला भनेर भनेको थिएँ।
हजुर। हजुर।
र लड्दै भिड्दै जाँदाखेरि अब 10 वर्षपछि अब जनयुद्ध भनौँ न, अब 46 सालको आन्दोलन भयो।
हजुर। हजुर। हजुर।
46 सालको आन्दोलन भएपछि त्यो आन्दोलनमा पनि भाग लियौँ।
हजुर।
जनकपुरसम्म हामीले जुलुस लिएर गयौँ, सर्लाही जिल्लाबाट हेर्नुहोस्। राति लालबन्दीमा तपाईँको त्यति बेला पूर्व पश्चिमको गाडी चल्थेन, नाइट बस थियो।
हजुर।
नाइट कब्जा गरेर हामी यहाँबाट भनौँ न हजेरियाबाट झन्डै झन्डै 20-25 किलोमिटर छ तपाईँको त्यो लालबन्दी।
हजुर।
25 किलोमिटर रातारात हजारौँ जनता, विद्यार्थी, किसान, महिला सबलाई लिएर गएर अनि जनकपुरको ठुलो आन्दोलनमा चाहिँ हामीले भाग लियौँ।
हजुर।
त्यहाँबाट भन्नु अब चाहिँ ढल्केबरबाट हिँडेरै हामी जनकपुर गएको थियौँ। चामल बोकेको थियौँ, चामल खाने, पानी खाने, नुन टोक्ने, त्यस्तो गरेर आन्दोलनको लागि त्यस्तो गएको हामी जनकपुर।
आन्दोलनको लागि। हजुर।
उताबाट फर्किँदा कयौँ साथीहरू भोक भोकै रात बिरात फर्क्यौँ हामी।
हजुर।
भने त्यो त त्यस्तो त्यस्तो दुःख गरेर त्यति बेला आन्दोलन हामीले गरेको थियौँ। जति बेला चाहिँ 12 बिघामा ठुलो एउटा सभा भएको थियो, त्यति बेला चाहिँ मनमोहन अधिकारी बोल्नुभएको थियो। हाम्रो टिमबाट चाहिँ अच्युत काफ्ले अहिले सर्लाही जिल्लामा हुनुहुन्छ, उहाँ पनि अहिले यही पार्टीमा हुनुहुन्छ, उहाँ बोल्नुभएको थियो, उहाँलाई पनि थाहा छ सब कुरो।
हजुर। हजुर।
भने यसरी चाहिँ 46 सालको जुन परिवर्तन भयो त्यसपछि अलिक अर्धभूमिगत भयो भनौँ न,
हजुर। हजुर।
घरतिर बस्ने यताउति घुम्ने गर्दै भन्दै जाँदाखेरि अब पार्टी मसाल, मसालबाट मोटो मसाल होइन। अब कैयौँचोटि चाहिँ तपाईँको इन्डियामा सभाहरू हुन्थ्यो।
हजुर। हजुर।
37 सालको चाहिँ एउटा ठुलो एउटा चिनो प्रतिक्रान्ति भयो भनेर चाहिँ एउटा मिटिङ भएको थियो। त्यो मिटिङमा मैले 37 सालमा भाग लिएको छु ऋषि मन्दिर भन्ने ठाउँमा।
हजुर।
त्यति बेला चाहिँ सबैजना त्यति बेला प्रचण्डजीहरू हुनुहुन्थेन नेतृत्वमा। त्यति बेला जुगोबिन शाह, मोहन विक्रम, निर्मल लामा उहाँहरू लगायत भक्तबहादुर श्रेष्ठ यहाँ उहाँहरू हुनुहुन्थ्यो, दिलबहादुर श्रेष्ठ उहाँहरू हुनुहुन्थ्यो नेता।
हजुर। हजुर।
र त्यहाँबाट पार्टी अलिकति विभाजन जस्तो भयो हेर्नुहोस्, 2-3 फ्याँक भयो र त्यहाँबाट आइयो फेरि देशमै र गर्दै पार्टीमा निरन्तर लागिरह्यो।
हजुर।
अब गर्दै भन्दै जाँदाखेरि अब यतातिर अब मोटो मसाल भयो, ल क्रान्तिकारी हो मोटो मसाल, प्रचण्डजी आउनुभयो त्यहाँ, मोहन वैद्य, किरण होइन, उहाँहरू चाहिँ क्रान्तिकारी हो, उहाँ क्रान्ति गर्नुहुन्छ भनेपछि हामी सबै त्यतिर लाग्यौँ मोटो मसालतिर।
हजुर। हजुर।
र पछि गएर चाहिँ तपाईँको चाहिँ मोटो मसालबाट माओवादी घोषणा भयो।
हजुर।
माओवादी घोषणा भइसकेपछि माओवादी जनयुद्धमा 52 सालदेखि निरन्तर लाग्यो र 52 सालको माओवादीको जुन उद्घाटन सिन्धुली जिल्लाको गढी
हजुर।
गढी।
गढी चौकीमा उद्घाटन गर्ने भनेर चाहिँ यता पूर्वपट्टिको सबैको चाहिँ टिम एउटा बनेर 52 सालमा
हजुर। 52 सालमै, 52 साल फागुन 1 गतेदेखि 1 गतेको दिनमा।
फागुन 1 गते 1 गतेको दिनमा गढीमा गढी चौकी, सिधुलीको गढी चौकी र त्यहाँ पुलिसहरूको हतियार थिएन, डन्डा सन्टा लुगा यो कब्जा गरियो।
हजुर। हजुर। गढी। हजुर। हजुर। मैले अलिकति रोकेँ यहाँलाई। जस्तो यहाँ त 25-26 सालदेखि नै सङ्घर्ष गर्दै अगाडि बढ्नुभयो, किसान आन्दोलनदेखि लिएर विभिन्न ती काण्डहरूमा यहाँ चाहिँ भूमिगत रूपमा जीवन जिउनु पर्ने अवस्था आयो र पछि गएर 46 साल पछाडि जब पञ्चायतको अन्त्य भयो नेपालमा र बहुदलीय प्रजातान्त्रिक व्यवस्था आयो, त्यति बेला किन यहाँलाई चाहिँ चित्त बुझेको थिएन पूर्ण रूपमा? फेरि पनि क्रान्ति गर्नुपर्ने 52 सालमा के थियो यहाँको आफ्नो अनुभव, के छ यहाँको ऐतिहासिक अनुभव चाहिँ?
46 सालमा के अरे परिवर्तन त भयो, बहुदलको घोषणा त भयो, तर बहुदलीय व्यवस्थाभित्र भएका ती पुराना नेताहरू जुन थिए, अब एमालेका या काङ्ग्रेसका, तिनीहरू पहिल्यैदेखि जनतामा बदनाम भएका मान्छेहरू थिए।
हजुर। हजुर।
र
पञ्चायतकालदेखि नै उहाँहरू हुनुहुन्थ्यो?
46 सालपछि त उहाँहरू आउनुभयो नि।
ओ हजुर।
46 सालपछि आएपछि 46 सालमा अनुचित बुझेन हाम्रो, हामीले चाहिँ नेपालमा क्रान्ति नै हुनुपर्छ, क्रान्ति भएर सामन्ती सत्ताको अन्त हुनुपर्छ, जनवादी सत्ता नेपालमा आउनुपर्छ, जनताको भलो त्यसैमा हुन्छ, जीवनको ग्यारेन्टी त्यहाँ छ भन्ने हामीले पहिलेदेखि बुझेको हुनाले, कम्युनिस्ट पार्टीको सिद्धान्त बुझेको हुनाले हामी निरन्तर लागिरहेको क्या 46 सालपछि पनि।
हजुर। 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 त्यस कारणले गर्दाखेरि 2052 सालदेखि फेरि पनि पूर्ण रूपमा क्रान्तिमा होमिनु पर्यो, जनयुद्ध गरेर अगाडि बढ्नुपर्ने हो।
क्रान्तिमा होमियो। जनयुद्धको उद्घाटनमा पहिलो भाग लिएको छौँ।
हजुर। हजुर।
त्यसपछि चाहिँ दोस्रो अब त्यो जनयुद्धको उद्घाटन भइसकेपछि यहाँ रामेछापमा होलरी काण्ड भयो नि, त्यहाँ ठुलो दमन भयो क्या रामेछापको, उहाँ दमन भयो।
हजुर। हजुर। फेरि पनि जनयुद्धमा। हजुर।
अनि दमन भएपछि त्यो दमनलाई चाहिँ चिर्नलाई अब हामीले चाहिँ तराईतिर भनौँ न त्यो जनकपुर अञ्चल पर्थ्यो त्यति बेला, एसएसपी कार्यालयमा चाहिँ विस्फोट गर्नु पर्यो भनेर चाहिँ निर्णय भयो।
हजुर। हजुर। हजुर।
यहाँ
प्रतिरोधमा, दमनको प्रतिरोधको।
दमनको प्रतिरोधमा भयो, किनभने यहाँ जनकपुरदेखि पुलिसहरू गएको थियो उहाँ दमन गर्न, यहाँ केही घटना घटाएपछि उनीहरू फर्किन्छन्, अलि राहत हुन्छ, माथि राहत हुन्छ भनेर चाहिँ त्यति बेला मातृकाजी हुनुहुन्थ्यो इन्चार्ज।
हजुर। ए माथि चाहिँ राहत हुन्छ भनेर। हजुर। हजुर। हजुर।
मातृकाजीले चाहिँ ल तपाईँको कमानमा जानुपर्छ भनेपछि मेरो कमानमा 3जना साथी हामी गयौँ त्यहाँ।
हजुर। हजुर।
3 दिन अगाडिदेखि बस्यौँ। फागुन 1 गते पहिलो वार्षिकी
पहिलो वार्षिक उत्सवमा, जनयुद्धको पहिलो वार्षिक उत्सव।
पहिलो वार्षिकी त्यहाँ एसएससी कार्यालयमा बम विस्फोट गर्ने भनेर चाहिँ जिम्मेवारी पाएँ र 3जना गएको थियौँ।
हजुर। हजुर।
त्यसमा एउटा जयराम दाहाल हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ अहिले पनि।
हजुर। हजुर।
एकजना हरि लामा हुनुहुन्थ्यो पूर्व गोल बजारतिर त्यहाँ।
हजुर।
अब त्यति बेला भनौँ न हामीले बसमा त्यो जिलेटिनवाला एउटा चाहिँ डाइनामेन्ट एउटा बम बोकेर सिधा उहाँ तपाईँको गोल बजारदेखि जनकपुरसम्म बोकेर आएछ हेर्नुहोस्।
हजुर। हजुर।
बसमा सर, बसमा चेकिङ त अब त्यति अलिक चेकिङ कम थियो, कमै थियो, तर साहस त्यति राखियो कि अब जे होला क्रान्तिको लागि भनेर बोकेर आइयो।
बसमा चेकिङ भइरहेछ, कमै थियो। हजुर। हजुर। क्रान्तिको लागि भनेर। हजुर। हजुर।
2-3 दिन बसियो त्यहाँ, अध्ययन गरियो र त्यसको त्यो एसएससी कार्यालयको त्यहाँ तपाईँको त्यो प्राङ्गणमा फिल्डमा
हजुर। तपाईँहरू अगाडि जानुभयो,
अगाडि नै आएर त्यहाँ अध्ययन गर्नु पऱ्यो नि त्यहाँ।
कस्तो राति गर्नुभयो या त दिउँसो?
रात साँझमा 7 बजीतिर साँझमा
साँझमा। त्यहाँ उसको सुरक्षा थिएन त्यहाँ चाहिँ प्रहरीहरूको?
थियो, तर बजारको दिन थियो, अलिक 7 बजे 7:30 बजीतिर मान्छे बाक्लै हिँड्थे।
हजुर। ए त्यो अवसरमा मौका छोपेर।
अन्त बाक्लै हिँडेको त्यो मौका छोपेर चुरोट खाने निहुले भतिबालो त्यो फेरि त्यो फ्युजमा लाउनु पर्ने हेर्नुहोस्, आगो फ्युजमा लाएर अनि फालियो र त्यो त्यहाँबाट फर्केर हामी बहुत दुःखको साथ भनौँ न लुक्दै छिप्दै त्यहाँ जनकपुर पटेर आइयो र त्यहाँबाट भूमिगतको भूमिगत बसियो।
हजुर। ए हजुर। ए हजुर। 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 हजुर।
र जनयुद्धमा अब ठाउँ ठाउँमा चाहिँ
विशेष गरेर जनयुद्धमा अन्य महत्त्वपूर्ण यहाँको जिम्मेवारी, यहाँको भूमिका, यहाँको हैसियत कस्तो थियो, के थियो सर?
अब जनयुद्धमा हामी त अब म त अब जिल्लै कमिटीमा थिएँ होइन, जिल्लै कमिटी रौतहटको जिल्लै कमिटीमा थिएँ।
हजुर। रौतहटको।
त्यहाँ त्यति बेला चाहिँ अब साथीहरूले योजना बनाउनुहुन्थ्यो, कैयौँ भनौँ न साथीहरू जुन आउनुहुन्थ्यो, जस्तै त्यहाँ एउटा कटरिया भनौँ इलाका प्रहरी कार्यालय रेड भयो, त्यहाँ कब्जा भयो।
हजुर। हजुर। हजुर हजुर
अब त्यसको व्यवस्थापन गर्ने, राख्ने साथीहरूलाई, रुटहरू सबै अध्ययन गर्ने, सुरक्षित अब त्यो जनसेनाका साथीहरूलाई सुरक्षित राख्ने, त्यो सारा काम मैले गरेँ।
हजुर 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 हजुर
अब त्यति बेला चाहिँ हाम्रा अनिलजी अहिले हाम्रो यो जिल्लाको, अहिले बारा जिल्लाको इन्चार्ज हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो।
हजुर हजुर
त्यसपछि सबसँग जोडिँदै गयौँ हामी। म त्यति बेला रौतहट आइसकेको थिएँ होइन।
हजुर हजुर। अब जस्तो जनमुक्ति सेनामा तराईबाट मधेसी समुदायबाट कतिको उपस्थिति थियो, यहाँहरूले कतिको चाहिँ कन्भिन्स गर्न सक्नुभयो उहाँहरूले चाहिँ
जनमुक्ति सेनामा साथी हुनुहुन्थ्यो। अब त्यति बेला धेरै हुन्थ्यो, लालबाबु भन्ने हुनुहुन्थ्यो एकजना, अब भनौँ न अब सबै हिँडेका हौँ साथीहरू।
जनमुक्ति सेनामा चाहिँ मधेसी समुदायको? हजुर
त्यति बेला त अब त्यो नाउँ पनि बिर्सिसकेँ मैले, तपाईँलाई थाहा होला।
हजुर
हाम्रो अनिलजी हुनुहुन्थ्यो त्यति बेला जिम्मेवार, उहाँलाई कमान्डरै बनाएको थियो भनौँ न अनिलजीको, अनिल सर।
हजुर हजुर हजुर
र म मेरो काम चाहिँ अब त्यो मधेसतिर ठाउँ ठाउँमा साथीहरूलाई लग्ने, सेल्फ मतलब सुरक्षित ठाउँमा राख्ने, गाउँ सुरक्षित गाउँमा लगेर राख्ने, गाउँै एकदम सिँगै गाउँै आफ्नै हुन्थ्यो क्या एकदम।
हजुर सुरक्षित रुट त्यस्तो हुन्थ्यो यहाँ प्रायः।
त्यहाँ 2 दिन 3 दिनसम्म त्यत्रो 150-200 जनसेनाका साथीहरू राखिन्थ्यो, कसैलाई थाहा हुन्थेन, थाहा त्यति गोपनीयता थियो,
हजुर थाहा हुँदैन, त्यति गोपनीयता थियो। सञ्जाल चाहिँ यति राम्रो बनेको छ जनता माझमा।
त्यस्तो सञ्जाल बनेको थियो हेर्नुहोस्।
हजुर हजुर
र त्यसरी चाहिँ त्यहाँ बस्यो साथीहरूले, त्यहाँ सुरक्षितै राखियो भनौँ न साथीहरूले। मेरो काम त्यो साथीहरूलाई सुरक्षित गर्ने, अब त्यो घाइते साथीहरूलाई लगाएर एक ठाउँमा राख्ने, डाक्टर इन्डियाबाट डाक्टर आउँथ्यो हेर्नुहोस्, उसले चाहिँ इलाज गर्ने, त्यो गोलीहरू झिक्ने, त्यस्तो कामहरू चाहिँ त्यो जिम्मेवारी मैले बोकेको थिएँ त्यति बेला।
हजुर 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 हजुर। यहाँलाई त्यसरी गर्दै गर्दा कुनै दिन जनयुद्धकालमा एकदमै अप्ठ्यारो परेको तत्कालीन सुरक्षाकर्मीबाट, सेना पुलिसबाट एकदमै अब आज चाहिँ अन्तिम हुनसक्छ यो शारीरिक जीवन भन्ने त्यस्तो अवस्था आयो कि आएन कुनै दिन?
आयो त्यस्तो त 2-3 चोटि आयो।
कस्तो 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 भयो?
एउटा चाहिँ के हो भने हामीहरू अब एउटा मिटिङमा गएको थियौँ सिन्धुपाल्चोकतिर, अनि उताबाट फर्किँदाखेरि त्यहाँ गैँडाटार भन्ने ठाउँ छ रौतहटको, त्यो गैँडाटार भन्ने अलि रोडदेखि 3-4 किलोमिटर मात्रै छ, चुरेको छेउमा छ भनौँ न।
हजुर हजुर हजुर।
त्यहाँ आइसकेपछि मलाई एकदम थकाइ लाग्यो क्या, हिँड्नै नसक्ने अवस्था आयो।
ए
नआएपछि साथीहरूले होइन राति कट्नुपर्छ जङ्गल तराईतिर आउनलाई, हामी जान्छौँ, तपाईँहरू जानुहोस्, कुनै ठेकदारलाई, त्यति बेला चाहिँ ठेकदारहरूलाई भनेपछि ल्याइदिन्छु क्या मोटरसाइकलमा राति, ठेकदारलाई भन्नु पऱ्यो भनेपछि एउटा ठेकदारलाई भन्नुभएछ साथीहरूले, त्यो ठेकदार गयो र मलाई लिएर आयो, चन्दनियापुर चोकबाट लिएर आयो हेर्नु।
हजुर हजुर ए हजुर हजुर ए
त्यो चोकबाट लिएर आएपछि उसले पनि हेलमेट लगाएको, मलाई पनि हेलमेट लगाइदिए तिनले।
ए
अब त्यो मान्छे चाहिँ तपाईँको चर्चित मान्छे, कहिले हेलमेट लाउँदो रहेनछ चपुरमा हेर्नु।
हजुर हजुर
अनि ऊ सेना सिआइडीलाई थाहा भइहाल्यो, अनि गडबड मान्छे लग्यो भनेर।
ए केही गडबड छ भन्ने कुरो थाहा भयो। हजुर
अनि पछि लगाइगयो हेर्नुहोस्। म यो तपाईँको मैरा भन्ने ठाउँमा आएँ राति आएर त्यहाँ चाहिँ बसेँ र विष्णुबाबु भन्नेको घरमा, विष्णु भट्टराईको घरमा बसेँ।
हजुर हजुर
राति तपाईँको चाहिँ करिब करिब त्यहाँ सोधेँ मैले, यहाँ कतिको चाहिँ सेना प्रहरीहरू कतिको हिँड्छन् भन्दा छैन, यहाँ शान्त छ भने।
हजुर ए
ढुक्क भएर बसियो हेर्नु। एउटा कोठामा म एक्लै बसेँ, अरू थोरै परिवार थिए तिनीहरू।
हजुर
र त्यति बेला तपाईँको ठ्याक्क उनीहरूले थाहा पाएर 2 बजे राति पुरा गाउँ घेरेछ, पुरा सेनाले गाउँ घेरेर त्यो घरलाई पनि घेऱ्यो हेर्नुहोस्।
पुरै सेनाले? ए
त्यो घरलाई घेरिसकेपछि अनि बोलायो, को हुनुहुन्छ यो घरको मान्छे भनेर बोलाएको बोलाइ गर्यो।
ए हजुर
मैले यसो झ्यालबाट हेरेको त पुरा अब चाहिँ एसएलआर बोकेको सेना हेऱ्यो।
तयार छ
अब त आज त मेरो अन्तिम हो त्यस्तो भयो, मेरो अब अन्तिम छ, केही सहारा छैन।
त्यस्तो लाग्यो।
अब बोलाएको बोलाइ छ, तल झर्नुहोस् तल झर्नुहोस्, को हुन्छ यहाँ भनेपछि त्यो बुढाले छोरोलाई, ए बाबु जा जा, को हो बोलाउनु, जा जा भनेर भन्यो।
अँ हजुर हजुर
भनेपछि बुढाले भनेपछि छोरो आयो, तल आएपछि सबैले लाल सलाम गर्यो हेर्नु।
हजुर त्यो सेनाहरूले
सेना जन यो साई सेनाले लाल सलाम, हामी माओवादी हौँ, झुक्याउनलाई हामीलाई मेरो नाउँ लिएर क्या, मलाई चित्र पनि भन्थ्यो क्या, टेक नाउँ चित्र हो।
हजुर झुक्क्याउनलाई। हजुर हजुर ए हजुर
चित्रजीले चाहिँ हामीलाई, हामी जनसेनाका हौँ, हामीलाई जनकारवाही गर्न पठाउनु भएको थियो, हामी आयौँ, उहाँ सोध्नुभयो होला, हामीलाई पनि व्यवस्था हुन्छ भने गरिदिनु, नभए उहाँलाई जानकारी गराउनु पर्यो भनेपछि ल हेर्नुहोस् म सुनिरहेको छु नजिकै घर, अब त्यस्तो बनिरहेछ, मेरो त आज उपाय छैन।
हजुर अह
त्यति बेला भट्टाभट्टी मारिरहेको थियो कि मान्छे देख्ने बित्तिकै सर्च अपरेसन त्यो किलो सेराटो के चलेको थियो क्या, मारिदिइहाल्ने।
हजुर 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 हजुर
आज मेरो अन्तिम हो, उपाय केही छैन भनेपछि अनि त्यो केटाले चाहिँ के भन्यो, केटालाई थाहा थियो म छु भनेर, तर उसले के भन्यो, मलाई थाहा छैन, म चाहिँ खाना खाएर दिउँसो सुतेँ, मलाई ज्वरो आएको छ, बुवालाई थाहा होला भनेर बुवालाई बोलायो, बोलाउनु बुवालाई हेर्नु।
ओहो हो हजुर। हजुर। हजुर।
अनि बुढालाई पनि बोलायो, बुढा बुवा नमस्कार भने, बडा मिठो शब्दले तिनीहरूले हेर्नु, म सुनिरहेको छु त्यहीँबाट, नमस्कार बुवा भनेर नमस्कार।
हजुर। ए हजुर। अँ।
अनि त्यही कुरो जुन छोरोलाई भनेको थिएँ नि, हामी जनसेनाका मान्छे हौँ, हामीले जनकारवाही गर्न पठाउनु भएको थियो उहाँले, म यही घरमा बस्छु भन्नुभएको थियो, बसेको पनि छु म त्यहीँ, हेर्नुहोस् है, म यही घरमा बस्छु भन्नुभएको थियो।
हजुर। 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 छ। हजुर। हजुर।
हामी आयौँ, उहाँले जानकारी गराउनु पऱ्यो, हामीले बस्ने ठाउँ छ भने व्यवस्था गरिदिनु पऱ्यो भनेपछि बुढा त अकमक्क पर्नुभयो हेर्नुहोस्।
उहाँ चाहिँ कन्फ्युज हुनुभयो।
अब के भन्ने के भन्ने, छैन भन्यो भने मान्छे छ, छ भन्यो भने मारिदिइहाल्छ, के हो।
ओहो हो। हजुर। मारिदिइहाल्छ।
फेरि नाता पर्नुहुन्थ्यो अलिकति, हाम्रो ससुराको नाता पर्थ्यो।
ए हजुर। हजुर।
अनि उहाँले भन्नुभयो होइन, म कहाँ आज कोही पनि आउनुभएको छैन, छिमेकमै क्या अलिकति नजिकै 10-15 मिनट अर्को घरमा, यो घरमा चाहिँ अबेलासम्म सोलर बलेको छ, मान्छेले पनि गफ गरेछ, न त्यहाँ कोही आएको छ भनेर बुढाले भनेपछि बुढाले त्यो घुमाएपछि बाउ छोरोलाई पनि तान्दै उता लग्यो।
हजुर। अह। हजुर। हजुर। अह। अलिकति घुमाउनु भयो कुरा।
म सर्लक्क त्यहाँ ढोका म ऊ पनि थिएन, यस्तै खुलै थियो, तल सर्लक्क झरेर अनि म निस्केँ, जङ्गल पसेँ।
हजुर।
हेर्नुहोस् राति 2 बजे राति, 2 बजे राति जङ्गल पसेँ।
2 बजे राति। त्यो घरलाई छोडिदियो, उनीहरू अर्कोतिर लाग्यो।
अर्को घरमा गएपछि अनि उहाँ गइसक्यो अलिक परमा भनौँ न, अलिक पर गएको त्यो आधा किलोमिटर, ए त्यो घर पनि घेर पछि भन्छ, घर फेरि आयो घरमा।
अह। हजुर। पछि भन्छ। अँ। हजुर।
म त्यो निस्केँ, त्यसरी त्यहाँ बाँच्न एउटा सफल भएँ भनौँ न।
अँ, थाहै पाएन यहाँ चाहिँ निस्किएको त्यहाँबाट।
थाहै पाएन।
तर त्यो बुवाले चाहिँ त्यहाँको त्यो मालिकले चाहिँ धेरै आइडिया लगाउनु भयो।
धेरै आइडिया लगाउनु भयो, धेरै आइडिया।
हजुर। यस्ता यस्ता घटनाहरू यहाँको जीवनमा आइपऱ्यो।
ए यस्तो 4-5वटा घटना भएको छ हेर्नु।
हजुर।
एक ठाउँ तपाईँको यहीँ यो बाह्र जिल्लाको सफै भन्ने ठाउँ छ, त्यहाँ निकै दिन बसियो हेर्नुहोस्।
हजुर।
15-16 दिन बस्यो त्यहाँ। आफ्नै साथीहरू नाता पर्ने एकजना ज्वाइँ हुनुहुन्छ, त्यहाँ बस्यो।
हजुर।
एकजना साथीले भन्नुभयो यहाँ धेरै बसियो, यहाँ एक्सपोज हो, त्यो अर्को गाउँमा जाउँ, त्यो निकास भन्ने गाउँ छ अलिक जङ्गल छेउमा, त्यहाँ जाउँ, त्यहाँ सुरक्षित छ।
हजुर। हजुर। हजुर।
त्यहाँ गएर सुत्यो हेर्नुहोस्। बिहानी पख त अब तिनीहरूले के भन्यो भने यहाँ आउँदैन सेना पुलिस कोही आउँदैन, शान्त एरिया छ भनेर त्यहाँ बस्यो।
ए हजुर।
बिहान पख कुकुर लाग्यो, यसो उठेर हेर्दा त यतिकै नजिकै क्या, बाहिर बरन्डामा सुत्थ्यौँ, वैशाखको दिन थियो, गर्मी थियो।
हजुर। हजुर।
त्यहाँबाट यसो हेरेको त मतिर फर्काएर बन्दुक देखाएर आयो हेर्नु सेनाले।
ए पुलिसले, सेनाले। ओहो।
अनि म त अकमक्क परेँ हेर्नुहोस्।
हजुर।
जस्तो घरको मान्छे चाहिँ ती महिला बडा बाठी रहेछन्, अर्को घरमा बस्थ्यौँ तिनीहरू, हामी गोठमा सुतेको थियौँ।
हजुर। हजुर।
अनि उनले होइन हाम्रो देहातको एकजना शिक्षक हुनुहुन्छ, सर हुनुहुन्छ, उहाँ मधेसी सर हुनुहुन्छ भने, अनि मलाई एउटा ट्वाकमा पानी ल्याइदिनु, ल सर जानुहोस् टोइलेट गर्न।
हजुर। हजुर। ए ए
त्यो ट्वाक टिपेर अनि वारी वारी भागेर म बाँचेँ हेर्नुहोस्। अब यस्तो यस्तो घटनाहरू भयो हेर्नुहोस्,
ए त्यहाँ। हजुर। धेरै पटक यस्तो यहाँको जीवनमा आइपऱ्यो यस्ता घटना।
ठुल्ठुलो घटनाहरू बाँचिएको छ हेर्नुहोस्।
हजुर।
र त्यसरी चाहिँ ती दिनहरू बिताएँ।
हजुर।
अब त्यस्तो मात्रै होइन हेर्नुहोस्, एकचोटि चाहिँ के भयो भने एउटा अरू घटना भन्छु तपाईँलाई।
हजुर। हजुर, भन्नुहोस् न।
म अब राति घरमा बसिरहेको थिएँ, कहिलेकाहीँ 6 महिना 4 महिनामा घर आउनु मन लाग्थ्यो, केटाकेटीको हालखबर के छ।
अँ। मात्र 6 महिना 4 महिना पछाडि।
4 महिना पछाडि घर आउँथेँ, घरको हालखबर बुझ्नलाई केटाकेटीको सन्चो बिसन्चो बुझ्न भनेर आउँथेँ।
हजुर। हजुर। हजुर।
आएर म भर दिन त बसिन्थ्यो, भर दिउँसो, किनभने त्यो सेनाहरू आयो भने पुलिसहरू आयो भने थाहा हुन्थ्यो दिउँसो भन्थे, राति त थाहा हुँदैन।
हजुर। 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 हुँदैन।
त्यसैले बिहानै पख आउँथेँ, घरमा भर दिन बस्यो भित्रै माथि कोठामा,
ए भनेपछि दिउँसो चाहिँ सुरक्षित।
दिउँसो सुरक्षित हुने थाहा हुन्थ्यो नि त, आउँदैछ अरे भनेपछि त भाग्न पाइयो दिउँसो, राति त कसैले देख्थेन।
हजुर। पाइयो। देख्दैन। हजुर।
हो त्यसमाले आएको म तपाईँको आएको त्यो बिहानी पख कुखुरा बास्ता आएर मेरो श्रीमती बुढिया उनलाई थाहा छ, म सर्लक्क गएर माथि कोठामा चोटावाला घर थियो कि सानो, चोटामा गएर म बसेँ।
हजुर। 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 हजुर।
एकछिनपछि त आएर घर घेरियो हेर्नुहोस्, घर वार्ती त्यही बिहानै पख।
ए दिउँसै बिहानै? बिहानै। ए हजुर।
ओ को हुनुहुन्छ घरमा भनेर यिनी हाम्रो बुढियालाई सोधे, अँ को छ?
हजुर।
म छु, के हो?
हजुर।
यिनले भने।
हजुर।
त्यो साहस भएछ क्या, अब के हो के हो, अलिकति डराएको भए त मलाई त्यो त्यति बेला मारिदिन्थ्यो हेर्नुहोस्।
अँ। हजुर। अँ।
अँ ठिकै छ, आउनुभयो, बस्नुहोस् न, चिया सिया बनाउनुहोस्, खानुहोस्, बस्नुहोस्।
हजुर। हजुर। अँ।
अँ हामी घर छामारी गर्न आएको भन्छ।
म सुनिरहेको छु हेर्नु।
हजुर। अह,
अब आज त उपाय छैन, आज त सिद्धियो, अब उपाय केही छैन भनेर गर्नुहोस् न छमारी भन्ने नि, गर्नुहोस् सबै सयौँचोटि तपाईँले छमारी गरेको घर हो, गर्नुहोस् भनेपछि हो त कति छमारी गर्नु है, ए दुई चारजनालाई बोलाउनुहोस्, एउटा मुचुल्का बनाउनु पऱ्यो यो घर छमारी भयो भनेर।
छैन फेरि। हजुर, छैन। हजुर। हजुर। अह, ए
त्यसरी चाहिँ त्यहीँको वरिपरि कसैलाई थाहा छैन गाउँको, हेर्नु सबैलाई बोलाएर एउटा मुचुल्का बनाएर उनीहरू अलिक पर गएपछि भाग्यौँ हेर्नुहोस्।
ए
त्यो
ए तपाईँ त्यहाँभित्र भएको त्यो वरिपरि कसैलाई थाहा छैन छिमेकीलाई?
कसैलाई थाहा छैन, ऊ घरमा केटाकेटीलाई पनि थाहा थिएन, बुढियालाई मात्रै थाहा थियो।
ए
त्यसरी बाँचिएको छ र त्यसरी बाँची बाँचिकन आज यहाँसम्म आइयो हेर्नुहोस्।
हजुर। त्यसरी चाहिँ यहाँहरूले चाहिँ गणतन्त्र ल्याउनु भयो।
त्यस्तो गणतन्त्र ल्याइयो हेर्नुहोस्, कति दुःख काटियो, परिवर्तन खाइ नखाइ हेर्नुहोस्।
हजुर, परिवर्तन गर्नुभयो। निरङ्कुश राजतन्त्र यहाँहरूको त्यो सङ्घर्षले फाल्यो र स्वतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। आज आयो।
आयो हेर्नुहोस्, यस्तो गणतन्त्र आयो, जनताले साथ पनि दिएका हुन्।
हजुर।
हरेक गाउँ त मधेसको गाउँहरू पनि गाउँै एकलौटी पुरा सङ्गठित एकलौटी, त्यो गाउँमा 5 दिन 7 दिनसम्म 10 जना साथी बसे पनि घाइते साथीहरू राखे हामी 7-7 दिनसम्म त्यहीँ इलाज गर्ने गऱ्यौँहरू मधेसमा।
पुरा क्रान्तिबाट थिए। हजुर, मधेसमा
पहाडतिरबाट घाइते भएको साथीहरूलाई ल्याएर चाहिँ डाक्टर इन्डिया बोलाएर ल्याएर इलाज गरेर राखियो हेर्नुहोस्, त्यसरी पनि राखियो।
त्यसरी मधेसले चाहिँ त्यति सहयोग गरेको छ।
त्यति सहयोग गरेको मधेस त्यस्तो गाउँको गाउँ तपाईँको चाहिँ हाम्रो त्यहाँ त्यो पल्टुवा भन्ने गाउँ थियो, अब पोखरभिन्डा थियो, जङ्गल सैया थियो, अब यता चोचा मैरा, अब कति गाउँको नाउँ लिनु साध्य छैन होइन, मतलब बोर्डरभन्दा अलि वरै वरै।
हजुर, गाउँको गाउँले। हजुर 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 हजुर, ओरै।
र त्यो नेपाली गाउँहरू मधेसै मधेसी गाउँहरू।
हजुर, नेपाली गाउँहरूमा मधेसका। हजुर, पुरा।
अब हेर्नुहोस् त्यो पहाडबाट त पुरा हाम्रो जनसेनाका साथीहरू सबै पहाडिया, अब तर पनि त्यो उनीहरूले त्यति माया गर्थे, माओवादी हुन् यिनले हाम्रो लागि लड्छन्, जनताको लागि लड्छन्, यिनलाई सहजै स्वीकार गर्ने, यिनलाई जसरी पनि बचाउनुपर्छ भनेर माया गर्ने, खुवाउने हेर्नुहोस् सबै जनताले चाहिँ घर घरबाट चामल उठाएर ल्याएर एक ठाउँ भात पकाएर सबलाई खुवाउने, त्यस्तो माया गरेर राखेको मधेसका जनताहरूले हेर्नुहोस् हामीले त्यति दुःख गरेको र जुन आशा आकाङ्क्षा थियो जनताको त्यो पूर्ण भएन।
हजुर, माने सहजै स्वीकार गर्नुहुन्थ्यो। अँ हजुर। अँ हजुर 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 हजुर
नभएपछि अब अहिलेको त्यो अवस्था आएको छ हेर्नुहोस् होइन।
हजुर। यद्यपि आंशिक रूपमा त त्यो क्रान्तिले पुरा गर्यो, पूर्ण रूपमा क्रान्ति नगरे पनि जग बसायो,
होइन, त्यसले त ठुलो परिवर्तन गर्यो नि,
पिल्लर हाल्यो, जग बसायो।
ठुलो परिवर्तन। हामीलाई एउटा सन्तुष्टि के छ भनेदेखि यहाँ अब त्यति बेला हामीले चाहिँ तपाईँको गाउँ गाउँको फटाहरूले मिटर ब्याजमा अब 200 रुपियाँ चन्दा के अरे कर्जा दिएको छ, घरबारै लिलाम गरिदिने लिइदिने त्यस्तो अवस्था।
हजुर हजुर हजुर, त्यस्तो अवस्था।
तिनीहरूलाई समातेर ल्याएर हामीले जनकारवाही गरेर जग्गा सग्गा फिर्ता गरायौँ हामीले, कति तमसुक जलायौँ हेर्नुहोस् हामीले होइन।
हजुर, अहिले के छ मिटर ब्याजीको अवस्था यहाँ तराईमा, मधेसमा?
अब अहिले अब सरकारले हेरिरहेछ, अब हामी
एकात्मक रूपमा चलिरहेको छ अहिले पनि।
अहिले चलिरहेछ। अब त्यो त्यति बेला हामीले चाहिँ अब गाउँको त्यो सर्वसाधारण जनतालाई जुन त्यसरी तमसुक बनाएर जुन राखेको थियो तिनीहरूकोलाई समातेर ल्याएर तमसुक फिर्ता गराएर च्यातेर पोलेर सब नष्ट गऱ्यौँ हामीले जनयुद्धकालमा।
हजुर, सबै पुरो नष्ट पार्नुभयो। हजुर हजुर हजुर, जनताको हितमा यहाँहरू चाहिँ लागि पर्नुभयो।
र जनताको हितमा लागि परेको हुनाले जनताहरूले पनि साथ दिए।
हजुर।
ठाउँ ठाउँमा तपाईँको चाहिँ हामीले बाटो बनायौँ, कहीँ कहीँ तपाईँको बाँसकै पनि पुल हाल्यौँ,
यहाँ चाहिँ पार्टीले चाहिँ श्रमदान गर्यो तराईमा।
श्रमदान गर्ने हेर्नुहोस् तराईमा पुरा साथीहरू चाहिँ गएर चाहिँ पुरा श्रमदान गर्ने।
होइन, यस्ता घटनाहरू रुकुम रोल्पामा पनि भएका छन्। अहिले चाहिँ एउटा हाइवे नै छ त्यहाँ, एउटा राजमार्ग नै छ। जति बेला त्यति बेला जनयुद्धमा श्रमदान गरेर नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीले जनतालाई श्रम गर्न सिकाउनको लागि र एउटा जनसरकार मार्फत त्यहाँ चाहिँ निर्माण गरेका अहिले चाहिँ राजमार्गमा परिणत भएका छन्।
हामीहरू धान खेतमा अब जनताको धान खेतमा चाहिँ बिउ हालिदिने, धान रोपिदिने, हामी आफै गएर काम गर्ने, कोदालो खन्ने,
हजुर हजुर, त्यस्तो कार्यकर्ताहरू, पार्टी नेताहरू त्यसरी लाग्ने।
त्यसरी खट्ने, त्यसरी चाहिँ जनतासँग मतलब प्रभावित जनतासँग हामी जोडिएका थियौँ हेर्नुहोस्।
हजुर
र जनताले त्यसरी माया गर्ने, यी हाम्रै लागि हुन्, यी हाम्रो मुक्तिको लागि लड्ने भिड्ने यी हाम्रा हुन्, हाम्रो काम पनि गरिरहेछन्।
हजुर हजुर
अब जनताले जे खायो जे दियो त्यही खायो होइन।
हजुर हजुर
हो त्यसरी चाहिँ त्यो जनयुद्धकालभरि हामीले चाहिँ त्यो बितायौँ।
हजुर। यहाँलाई कतै गोली लाग्ने त्यस्तो अप्ठ्यारो त्यस्तो त केही पनि भएन, घाइते हुने अवस्था आएन।
गोली लागेन, आएन आएन आएन।
अब अलि त्यही हामी अन्त्य अन्त्यमा आइपुगेका छौँ।
तुलनात्मक रूपमा यहाँ त राजतन्त्र पञ्चायती व्यवस्थादेखि नै क्रान्ति गर्दै आउनुभएको व्यक्ति, त्यति बेला पनि यहाँलाई चाहिँ भूमिगत भएर बाँच्नु परेको, हिँड्नु परेको, पछि जनयुद्धकालमा 52 साल पछाडि जब कि नेपालमा प्रजातान्त्रिक व्यवस्था आइसकेको थियो, यी दुवै दमनको हिसाबले कुन चाहिँ बढी यहाँले चाहिँ अत्यन्तै जोखिम, अत्यन्तै क्षति भएको ठान्नुहुन्छ तुलनात्मक रूपमा?
यो जनयुद्धकालमै ठुलो क्षति भयो, ठुलो क्षति भयो।
क्षति भयो। पहिला चाहिँ सामान्यतया त धरपकड मात्रै थियो।
त्यस्तो होइन, त्यो धरपकड मात्रै थियो, लगेर थुन्ने, कुट्ने, राख्ने, त्यो चाहिँ केही दिन थुन्ने।
हजुर,
तर जनयुद्ध सुरु भइसकेपछि सिधै गोली हान्ने नि, शङ्खा लागेको कि हानिदिइहाल्ने।
सिधै गोली हान्ने काम। हजुर,
अब मेरो त्यहाँ रौतहटको घर पनि पोलियो हेर्नुहोस्, आगो लगाइदियो हेर्नुहोस्, आगजनी भयो।
ए आगो लगाइदियो, आगजनी भयो।
अब एउटा बुहारी, तपाईँको माइली बुहारी र माइली बुहारीलाई भेट्न आएको उनको आमा दुइटैलाई तपाईँको अहिलेसम्म बेपत्ता पारेको छ, बेपत्तै पारेको छ हेर्नुहोस्, अहिलेसम्म केही पनि थाहा छैन हेर्नुहोस्।
हजुर, बेपत्ता पाऱ्यो त्यति बेला, केही पनि थाहा छैन, अत्तो पत्तो छैन।
अब घर मेरो पोलियो, मैले केही क्षतिपूर्ति पनि पाएको छैन, केही पनि पाएको छैन।
अहिलेसम्म केही पनि छैन।
त्यहाँबाट अब यो बारा जिल्ला आइयो र यसरी दुःख सुख गरेर अब बसिएको छ हेर्नुहोस्।
हजुर हजुर, अहिले कस्तो छ यहाँको स्वास्थ्य अवस्था, यहाँको घर परिवार कस्तो छ अहिले?
मेरो अब घर परिवारहरू किसानी काम गरेर बाँचेका छन्।
हजुर
अलिअलि जग्गा उतै हाम्रो जग्गा थियो, सानो किसान थियौँ, अलिअलि जग्गा जमिन 10-15 कट्ठा जग्गा थियो त्यहाँ, त्यो बेचबाच गरेर ल्याएर यहाँ जग्गा सग्गा जोडिएको छ, त्यो खेती गर्छौँ।
हजुर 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 हजुर
अब मेरो अवस्था चाहिँ अहिले अब म त्यति बेला दौडधुप कुदफान होइन, कतिचोटि लडियो, कतिचोटि पछारियो, अब घुँडा एकदम दुख्ने, हिँड्न नसक्ने, स्वास्थ्य प्रेसर छ र हिँड्न डुल्न गाह्रो हुन्छ।
हजुर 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 हजुर।
म त्यति हिँडडुल गर्दिनँ।
यहाँको उमेर कति भयो अहिले?
मेरो उमेर म 9 सालको हो, 2009 सालको मेरो जन्म हो।
2009 सालको,
अब त्यस हिसाबले 73-74 वर्ष
74 वर्षको उमेर हुन्छ भइराख्नु भएको छ।
भइयो, भइरहेछ अहिलेसम्म।
हजुर हजुर, यस्तो यो अहिले पनि तपाईँसँग भेट्दाखेरि एक प्रकारको त्यो क्रान्ति होइन, परिवर्तनको लागि पुरा जोस भित्र मन हुन्छ नि, जुन आत्मा हुन्छ नि, त्यो देख्न सकिन्छ कि होइन?
होइन, अहिले पनि मसँग साथीहरूले कुरा निराशको कुरा गरेपछि मैले साहसको कुरा गर्छु होइन, यो परिवर्तन हुनु बाँकी छ, अझै हुन्छ परिवर्तन।
हजुर हजुर
त्यसमाले साहसलाई सर्वोपरि राख्नुपर्छ, कहिले आत्मबल घटाउनुहुन्न।
हजुर
हामीले यत्रो यत्रो लडाइँ लडेर आयौँ, आखिर यहाँ नेपालमा एउटा ठुलो परिवर्तन भयो नि होइन।
हजुर हो
यो गणतन्त्र नेपाल भनेको कल्पनाको कुरा थियो, कसले यो हामीले सोच्दै नसोचेको कुरो थियो।
हो हजुर
राजतन्त्रको अन्त हुनु, गणतन्त्र आउनु, मैले भोग्दा भोग्दै काला रात्रि पञ्चायती व्यवस्थाको मुकाबला गर्दै आउँदाखेरि यहाँ अहिले गणतन्त्र आयो।
हजुर हजुर हजुर
त्यसमाले अब नेपालमा समाजवादी व्यवस्था आउँछ र कम्युनिस्टको जित अवश्य हुन्छ भविष्यमा। यो नेपालमा या विश्वमा नै पुँजीवादी र समाजवादी दुईटा, एउटा कम्युनिस्ट सिद्धान्त छ र एउटा चाहिँ सामन्ती सिद्धान्त छ।
वाह हजुर
त्यसमाले अब जनताको सिद्धान्त भनेको कम्युनिस्ट सर्वहारा वर्ग धेरै सङ्ख्यामा छन्।
हजुर
त्यसमाले कम्युनिस्टको राज्य सत्ता आउँछ, जनताले सुख शान्ति पाउँछन्। समाजवादी व्यवस्थाको लागि हामी डगमग नहौँ, लड्दै रहौँ, आफ्नो सिद्धान्तमा दृढ भएर बसिरहौँ, दायाँ बायाँ हुनु हुँदैन।
लड्दै रहनुपर्छ। हजुर हजुर
फेरि पनि हामी बलियो हुन्छौँ, फेरि जग बलियो हुन्छ हाम्रो भन्ने मैले चाहिँ साथीहरूलाई यो साहस दिन्छु अझै।
हजुर। यहाँको यो साहसको लागि, यो सल्लाहको लागि, यहाँको ती ऐतिहासिक विचारको लागि, अनुभूतिको लागि, साथसाथै जुन तपाईँमा भएको क्रान्तिकारी जोस छ यो उमेरमा पनि 74-75 वर्षको उमेरमा, र यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
हस्, नमस्ते।
नमस्ते।